पैसाको लागि आएछौँ, न्यायको लागि आएछौँ। त्यसैले यो बाहिरीसम्म पनि हरेक जनताको टाउकोमा अहिले त झन् के भन्छ यो प्रतिव्यक्ति आय बढेको छ भन्ने सुनिएको छ। यसको तलब पनि हामीले माग्नुपर्छ क्या, किनभने भोकैमा आएका छैनौँ नि त। अनि अर्को कुरो, हामी घरबाटै आफ्नो आन्दोलन सुरु गर्ने के गरौँ भने हाम्रो पैसाले गर्दा यिनीहरू बाँचेका हुन् अहिलेसम्म। अब कर नै कसैको करै तिर्न बन्द गरौँ के। अब हामीले कर नै तिर्न बन्द गरेपछि यिनीहरू कुन पैसाले चल्छन् क्या, कुन पैसाले चल्छ?
सही हो।
जब यिनीहरूको ब्याज जति पर्छ, तब यिनीहरूको ब्याज तिर्नु कति दिनको लागि? तैँले यसरी चल्छ जनतालाई।
पुग्दै पुग्दैन, लाउनु न, लाउनु त।
अब यसरी हुँदैन, यसरी हुँदैन। हरेक जनता जागरुक हुनुपर्छ।
देख्न सक्नुहुन्छ हाम्रो रवि लामिछाने दाईको समर्थनको लागि चाहिँ चितवनका
हजुरको छिमेकीमा कोही आउनुपर्छ। अहिले मैले के सुन्छु भने होइन, अब हामी रवि, मैले अस्ति पनि भनेको थिएँ, रबि लामिछानेलाई पत्रिका पत्रकारिता मात्र गरिरहन आवश्यक छैन।
एक एक घरबाट चाहिँ अनेकजनाहरू आफ्नो हाम्रो चाहिँ अहिले चितवनको जुन 24 कोटी चोकमा चाहिँ भइरहेको छ, देख्न सक्नुहुन्छ।
उहाँले एउटा नेतृत्व लिएर पार्टी सङ्गठन गरेर यिनीहरूलाई च्यालेन्ज गर्न सकिनुहुन्छ र? तर त्यसको लागि के गर्नु पर्यो भने जनता सचेत हुन पर्यो। मेरो बाउ माओवादी, मेरो आमा माओवादी, मेरो बाउ काङ्ग्रेस एमाले भयो भनेर म त्यही पार्टीमा संलग्नता हुनपर्छ भन्ने काहीँ लेखेको छैन।
24 कोटी मिसले चाहिँ अलिकति मिस्टेक भन्दा नि अलिकति भुल गर्नुभयो, त्यसलाई माग्न चाहन्छु।
यो कुरा विचार गरियोस्, यो कुरा विचार गरियोस्। अहिलेसम्म मैले अघि नै भनिसकेँ, यथा प्रजा तथा राजा, जस्तो प्रजा भयो त्यस्तै राजा हुने। अब हामी भेडो छैनौँ। कृपया एकदम विचार पुऱ्याएर आफ्नो विवेकलाई प्रयोग गरेर मात्रै काम गर्नुहोस्। म हजुरहरूलाई यति भन्न चाहन्छु। धन्यवाद। धन्यवाद सोमजीलाई। र त्यसै गरी अबको क्रममा सम्बोधनको लागि आदरणीय मेरा श्रद्धेय दाजु अर्जुन भुसालज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा उहाँकै आवाज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विशेष गरी यस विशेष सभामा उपस्थित तपाईँ तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबै देशका विभिन्न कुनाबाट अहिले चितवनको यो 24 कोटीमा केन्द्रित हुनुभएको छ। सबैलाई म अर्जुन भुसाल विशेष स्वागत, सम्मान, अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि। साँच्चीकै न्यायको आन्दोलन, शान्तिको आन्दोलनले एउटा नयाँ उचाइ चुमेको छ। जुन आन्दोलन न्यायका लागि छ, शान्तिका लागि छ र अमन चयनका लागि छ, त्यसमा अब राम्रो सुशासनका लागि छ। त्यसैले आज देशका कुना काप्चाबाट हामी चितवनमा केन्द्रित भएका छौँ। एकचोटि तपाईँलाई जोरदार तालीले आफैले आफैलाई सम्मान गर्नुहोस्। हामी यो अभियानका बारेमा केही प्रश्न पार्न चाहन्छु। म यो तपाईँहरूलाई क्लियर पार्न चाहन्छु, कसरी केन्द्रित हुँदैछौँ, कसरी सहभागी हुँदैछौँ। विशेष गरी यो अभियान, यो शान्तिको अभियान, न्याय दिने अभियान कसैको विरोधको लागि छैन। सर्वप्रथम कसैले कसैलाई विरोध गर्ने काम बन्द गरौँ। अनुसन्धान गर्ने, राज्यले अनुसन्धान गर्ने एउटा दायरा अधिकार हुन्छ, त्यो अनुसन्धानका लागि खबरदारी गरौँ। तर कसैलाई मुर्दाबाद भनेर अभियान सफल हुँदैन। हाम्रो अभियान कसैलाई विरोध गर्नका लागि होइन कि संसारमा नेपालमा एउटा नयाँ आयाम कोर्नका लागि हामी आएका हौँ। त्यसैले धैर्यताका साथ असल नागरिकको रूपमा तपाईँहरूलाई उठ्न हामी अनुरोध गर्छौँ।
एक कुन ठाउँमा हो भन्नुभएको छ।
र भित्रबाट जानकारी भएको छ, अझै 1 घन्टा लाग्छ अरे भित्रबाट निर्णय आउनका लागि।
म भरतपुर जिल्ला यो 24 कोटेमा रहेको छु पनि भन्न चाहन्छु।
त्यो पनि तपाईँलाई जानकारी गराएँ। म जोड्दैछु यो अभियानमा तपाईँहरू निस्वार्थ मनका साथ न्यायका लागि, शान्तिका लागि यसरी नै जुर्मुराउनुहोस्।
24 कोटेमा हो म।
सत्यको जित निश्चित छ, त्यसमा ढुक्क हुनुहोस्। साँच्चीकै राज्यले निरुत्साहित गर्न खोजेर, यो अभियानलाई भड्काउन खोजेर हाम्रा जनतामाथि कुठाराघात गर्न खोजेर सफल हुँदैन। खबरदार, त्यस्तो गर्ने प्रयास नगरियोस्। नेपाली जनता अब भेडा छैनन्, सचेत भइसके। सचेत नागरिकको जमात यतिखेर 24 कोटीमा आएको छ। यो न्यायका लागि, शालिग्राम पुडासैनीको न्यायका लागि, रविलाई निर्दोष साबित गराउनका लागि हामी आएका हौँ। शालिग्रामको हत्यारा पनि पत्ता लाग्नुपर्छ, निर्दोष रवि छुट्नुपर्छ भनेर आएका हौँ। हामी कसैलाई विरोध गर्न, कसैलाई भड्काउन, कसैलाई गाली गलौज गर्न आएका होइनौँ, किनकि हामी सचेत नागरिक हौँ। हामी प्रशासनलाई सम्मान गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ, प्रहरीलाई सम्मान गर्छौँ। तर खबरदार, कतै निर्मला काण्ड जस्तो यो काण्ड हुन्छ कि भन्ने डरले मात्रै यसरी हामी सचेत बनाउन आएका हौँ। त्यसरी सचेत नागरिकहरू यस अभियानमा निरन्तर रूपमा जुट्नुहोस्, असल बनेर जुट्नुहोस्, स्वाभिमान बनेर जुट्नुहोस्। कसले के भन्छ भनेर डराएर होइन, आफ्नो मनबाट निर्णय गरेर देशमा अब केही गर्नका लागि जुटौँ। देश धेरै पछि पर्यो, भ्रष्टाचारी, चोर, दलाली, बलात्कारीहरूले समाज रहेको छ। आज मेरी आमा सुरक्षित छैनन्, हाम्री बहिनी सुरक्षित छैनन्, हाम्री चेली सुरक्षित छैनन्। बिहान पढ्न गएकी बहिनी बेलुका घर आउने अवस्था छैन। सार्वजनिक बसमा हिँडेकी मेरी आमा बेलुका घर सही तरिकाले आउँछन् कि आउने ठेगान छैन। चारैतर्फ बलात्कारी चोरहरू मौलाएका छन्। त्यसैले सबैलाई खबरदारी गर्नका लागि सचेत बनौँ, सजग बनौँ। वास्तवमा रबि लामिछाने आज कसरी यसरी जनमानस बटुल्न सफल भए? आज नेताहरूलाई लाज लाग्दैछ होला। आज नेतृत्व गरेर विदेशमा यत्रो वर्षसम्म नेता राजनीति गरेका नेताहरूलाई आज लाज लागेको छ। एउटा पत्रकारले आज जनभावना यसरी केन्द्रित गर्न सफल भएको, किनकि रविले आज गरिबको पक्षमा बोल्यो, आज एउटा ठेलाका मजदुरीको पक्षमा बोल्यो, विदेशमा बेचिएका चेलीका पक्षमा बोल्यो, बलात्कारित नारीका पक्षमा बोल्यो, बेचिएका आम नागरिकका पक्षमा बोल्यो।
रबि लामिछाने दाइ कहिले छुट्नुहुन्छ भन्नुभएको छ।
त्यसैले यो माग आएको हो।
उहाँ
हामी रविका अन्धभक्त होइनौँ, हामी रविका विरोधी पनि होइनौँ, समर्थक पनि होइनौँ।
एकदमै उहाँ अहिले भर्खरै छुट्नुहुन्छ होला सायद।
हामी सत्यका समर्थक हौँ। सत्य कुरा हामीलाई चाहिन्छ।
एकैछिनपछि हजुरलाई जानकारी दिने नै छु।
त्यसकारण हामी सबैलाई सचेत बनाउँछौँ र यो अभियान यति कुरा नसम्झियोस् कि तुइन्छ होला, सकिन्छ होला, होइन। यो अभियान शान्तिको अभियान, न्यायको अभियान रोकिनेवाला छैन। कसैले रोकेर रोकिँदैन, खबरदार। यो अभियान निरन्तर रूपमा चल्छ। यसरी नै आउनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। टाढाबाट आउनु भएको छ होला, आफ्नो बालबच्चा, आफ्ना दाजुभाइ दिदीबहिनी सबैलाई ख्याल गर्नुहोस्। यो भिडभाडमा जे पनि हुनसक्छ, आफ्ना गरगहनाहरू सुरक्षित गर्नुहोस्। चोर फटा दलेहरू यहीँ भित्र हुन सक्छन्। मिठो तरिकाले ताली, अहिले मिठो तरिकाले ताली बजाएका हुन सक्छन्, तर भित्र चोरहरू पनि हुन सक्छन्। सचेत बन्नुहोस्, सजग बन्नुहोस्। आफ्ना गरगहनादेखि लिएर आफ्नो बहुमूल्य सामान, आफ्ना बालबच्चा ख्याल गरेर अभियानमा जुट्नुहोस्। दिनभरि आउनु भएको छ, बेलुका गएर घर रुनु पर्यो भने हाम्रो अभियान सफल हुँदैन। त्यसैले सचेत आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, न्यायका लागि, अन्यायका विरुद्धका लागि झुरमुराउँ। हाम्री आमाले हामी सबैलाई 9-9 महिनासम्म कोखमा राखेर जन्माउनु भएको छ। यो अभियान भनेको आमाका सम्मानका लागि हो। हामीले राम्रो गरेनौँ भने आमा माथिको अपमान हुन्छ। त्यसैले तपाईँहरू सबै सचेत सजग बनेर अभियानलाई सम्पन्न गर्न जुटौँ। अन्तिममा म गैँडाको रूप कार्यक्रममा सम्बोधन गरेर जानुपर्नेछ। अन्तिममा भन्न चाहे, तपाईँहरू सचेत सजग बनिदिनुहोस्, बाटो बन्द नगरिदिनुहोस्, बाटोमा नसुत्दिनु होला, निषेधाज्ञा भनेको क्षेत्रमा नगइदिनुहोस्। निर्दोष जनताहरू लाठी खान नपरोस्। त्यसकारण सचेत सजग बनेर अभियानलाई सम्पन्न गर्न जुटोस्। कसैलाई मुर्दाबाद भन्ने होइन, राज्यलाई मुर्दाबाद भन्ने होइन, किनकि हामी सचेत नागरिक हौँ। मुर्दाबाद त्यो दिन भन्छौँ, निर्णय कस्तो आउँछ, निर्णय आउन दिउँ, पर्ख्यौँ, त्यसपछि मुर्दाबाद भन्न परे पनि भनौँला। तर आज सरकारलाई पनि गाली नगरौँ, नेतृत्वलाई पनि गाली नगरौँ, प्रशासनलाई पनि गाली नगरौँ, प्रहरीलाई पनि गाली नगरौँ। तर खबरदार त्यसरी गरौँ कि हामी सचेत नागरिक हौँ। हामीले मुर्दाबाद भनेर अभियान सफल हुँदैन। हामीले सही सचेत एउटा म्यासेज दिन सक्ने गरी जुटौँ, अनि मात्र हामी यो धरतीमा जन्मिएको, आफ्नी आमाले जन्माएको औचित्य हुन्छ। त्यसकारण निरन्तर रूपमा यसरी नै आउनुहोस्, मनमा दुविधा नहोस् के होला, आज कार्यक्रम हुन्छ कि हुन्न, प्रहरीले हान्छ कि होइन।
रवि दाई कतिखेर निक्लिनुहुन्छ भन्नुभएको छ, त्यसको परिणाम एकैछिनपछि थाहा हुन्छ कतिखेर निस्किनुहुन्छ। एकैछिन रवि सरलाई निकाल्ने तयारीमा हुनुहुन्छ, एकैछिनमा थाहा हुन्छ कि उहाँ कतिखेर निक्लिनुहुन्छ।
हामी सचेत नागरिकलाई हान्दैनौँ, हामीले बदमासी गर्दैनौँ। त्यसकारण प्रहरीले बदमासी गर्छ भने हामी छोड्नेवाला छैनौँ। हामीले यदि बदमासी गर्दैनौँ, हामीले बदमासी गर्दैनौँ। यदि प्रहरी प्रशासनले बदमासी गर्छ भने सचेत नागरिक हातमा दही जमाएर बस्नेवाला छैन। यो पनि जानकारी होस् र यस अभियानमा निरन्तर रूपमा जुट्नुहोस् भन्दै हामी सामाजिक अभियन्ताहरू कुनै पनि दलको झन्डा बोकेर होइन, देशको झन्डा बोकेर गरिब मजदुरी आज दुखीहरूका पक्षमा आवाज उठाउँदै हिँडेका छौँ। त्यसकारण हामीलाई कसैको ट्याग नलगाइयोस्, हामीलाई कसैका भरौटे अन्धभक्त नबनाइयोस्। हामी यो देशमा न्याय चाहन्छौँ, हामी यो देशलाई राम्रो बाटोमा देखाउन चाहन्छौँ। त्यसैले यो उमेरमा, यो पढ्ने उमेरमा, आफ्नो भविष्य बनाउने उमेरमा, आफ्नी आमालाई केही गर्ने बेलामा हामी मुलुक बनाउन हिँडेका छौँ, देश बनाउन हिँडेका छौँ। रबि जस्ता असल सपुत्रलाई साथ दिएर विदेशमा नयाँ काया पलट गर्न हिँडेका छौँ। खबरदार, कसैले हाम्रो अभियानलाई रोक्छ भने 1 2 3 सफल हुन दिँदैनौँ। यो हाम्रो अभियान हो, यो अभियान शान्तिको अभियान हो भन्दै यसरी नै देखेको छु के बच्चा, के वृद्ध, के युवा, के वयस्क, सबै नागरिक आउनु भएको छ। तपाईँहरूलाई एकचोटि सल्युट गर्न चाहन्छु। तपाईँहरू महान हुनुहुन्छ, महान। यत्रा वर्षसम्म विभिन्न अभियानमा हुनुभयो होला। तपाईँहरू कति महिला अधिकार कर्मी हुनुहुन्छ, कति सामाजिक अभियन्ता हुनुहुन्छ, कति टोलमा टोल सुधारको नेतृत्व गर्नुभएको छ, कति राजनीतिक दलमा समेत आबद्ध हुनुहुन्छ होला।
आज निस्किनुहुन्छ भन्ने यहाँ हामीले पनि जानकारी पाएका छौँ।
तर यो अभियान त्यो राजनीतिक दलभन्दा माथिको अभियान हो, यो चन्द्र सूर्यको अभियान हो, यो नेपाल जनताको अभियान हो।
एकछिनपछि थाहा हुन्छ कि कतिखेर निक्लिनुहुन्छ भनेर।
सचेत बनेर सजग बन्न मैले बारम्बार यति शब्द भनेको छु, सचेत सजग बन्नुहोस्। यो अभियानमा घुसपेट भएको छ। अस्ति धनस्ती पनि हाम्रा निर्दोष आमाहरू कुटिएका छन्, हाम्रा निर्दोष भाइहरू कुटिएका छन्, हाम्रा निर्दोष साथीहरू कुटिएका छन्। त्यसैले भोलि यही अभियानभित्र एउटाले आएर ढुङ्गा हानेर यी मेरा निर्दोष दिदीबहिनी कुटियो भने कसले जवाब दिन्छ? त्यसैले सचेत बन्नुहोस्। हामी कसैलाई खुट्टा खान चाहन्नौँ। हामी के चाहन्छौँ? न्याय चाहन्छौँ, शान्ति चाहन्छौँ। शान्ति चाहनका लागि हामी सफा भएर जुट्छौँ। देश बदल्न पहिला आफू बदलिनुपर्छ, आफू बदलिए मात्र देश बदलिन्छ। मन सफा भए मात्रै समाज सफा हुन्छ। पहिला आफ्नो मन सफा गर्नुहोस् है। यहाँ आदर्शका खोल ओढेर आउने, भ्रष्टाचार विरुद्ध भनेर आउने, राम्रो काम भनेर आउने, तर आफ्नो मनभित्रै फोहोर छ, आफ्नो मनभित्रै अन्याय अत्याचार गर्ने सोच छ भने खबरदार, त्यस्ता मान्छे यहाँ नआउँदा हुन्छ। यहाँ आउनुको औचित्य छैन। यसरी सबै जुट्नुहोस्। आज के निर्णय आउँछ प्रतीक्षा गरौँ। आशा छ यो देश केही हुन्छ। यो देशमा हामीले सम्झेका छौँ, यो त गौतम बुद्धको देश हो, यो त सगरमाथाको देश हो, यो त अन्नपूर्ण हिमालको देश हो, पशुपतिनाथको मन्दिरको देश हो, आज विभिन्न गुम्बाहरू भएको देश हो। त्यसकारण आशा छ यो देशमा आज उज्यालो दिन आउनेछ र बेलुका मैनबत्ती बाल्न पाइनेछ। हामी मैनबत्ती बाल्ने, खुसियालीको मैनबत्ती बाल्ने, खुसियालीको मैनबत्ती बाल्ने पर्खाइमा छौँ। त्यो भनेको रवि रिहा भएर मात्र होइन, शालिग्राम पुडासैनीले न्याय पाउनु पर्यो। त्यो पाएको खण्डमा हाम्रो रवि निर्दोष छ या दोषी हामीले बुझ्नेछौँ। यदि रविलाई नै दोषी बनाउने हो भने प्रमाण ल्याउनु पर्यो। त्यो प्रमाणले हामी आम जनतालाई देखाइयोस्, साँच्चीका रहेछ भने हामीले रविलाई जेल हाल्न हामी तयार छौँ। तर निर्दोष नागरिकलाई फसाएर साँच्चीकै आज सिधा कुरा जनताको स्टुडियो आज खाली छ। आज कैयौँ बलात्कारी नारीहरूका बलात्कार गर्ने ती चोरहरू पर्दाफास हुन्थ्यो होला, कतै भ्रष्टाचारीहरू पर्दाफास हुन्थ्यो होला। आज त्यो रोकिएको छ। आशा छ छिटै रबि लामिछानेलाई त्यो स्टुडियोमा भेट्न पाइनेछ। आशा छ छिटै शालिग्राम पुडासैनीको हत्यारालाई जेलमा देख्न पाइनेछ र समाज निर्माणको यात्रामा जुट्नेछौँ भन्दै म गैँडाकोट जानुपर्नेछ। तपाईँहरूलाई स्वागत गरेँ, सम्मान गरेँ, माया गरेँ। केही गाह्रो परे, केही अप्ठ्यारो परे, केही तपाईँहरूका केही अप्ठ्यारो परे सम्झिनुहोस्, फरक आमाको कोखबाट जन्मिए पनि एउटी आमाले सबैलाई जन्माउनु सम्भव छैन। फरक आमाको कोखबाट जन्मिए पनि म तपाईँकै छोरा हो, म तपाईँहरूको भाइ हो। सम्झिनुहोस् कि मलाई पनि तपाईँ जस्तै आमाले जन्माउनु भएको हो, त्यही आमाको कोखबाट आएको। त्यसकारण तपाईँहरू सबै मेरो आमा, दिदी, बहिनी हो। एउटी आमाले हामी सबैलाई जन्माउन सम्भव छैन। फरक आमाको कोखबाट जन्मे पनि हामी दाजुभाइ, दिदी, बहिनी आफ्नै परिवार सम्झेर अभियानमा जुटौँ, प्रहरीलाई सम्मान गरौँ, न्यायालयलाई सम्मान गरौँ। हामीले यति भनिराख्दाखेरि यो प्रशासनले हाम्रो विश्वासमाथि कुठाराघात गर्छ भने खबरदार, छोड्नेवाला छैनौँ। धन्यवाद। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। त्यस्तो केही आवश्यक परेको खण्डमा हाम्रो सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई केही पर्यो, यहाँ आउनुभयो होला, कोही बस्नलाई गाह्रो पर्यो होला, त्यो म्यानेज गरेर बस्नुहोस्। धेरैले म्यासेज गर्नुभएको छ, भेट्न पाइएन भन्नुभएको छ, दुःख नमान्नुहोस्। हामी मुभमेन्टमा छौँ। यो अभियान सफल भएपछि चिया गफ गरेर बसौँला, खुसियाली मनाउला। तर अहिले व्यस्त भएको कारणले कतिसँग भेट्न नपाएको म क्षमा प्रार्थी हुँदै हरेक पल हरेक समय तपाईँको मनमुटुमा रहेर सामाजिक अभियान चलाएर विदेशको जेलमा कोचिएका युवा किन नहोस्, यो अस्पतालमा उपचार नपाएका नागरिक किन होस्, बलात्कारी चेली किन होस्, सबैका पक्षमा आवाज उठाएर काले अहिले उमेरले 23-24 वर्ष भए कालगतिले मरेन भने 50 वर्ष बाँच्छु होला। 50 वर्षसम्म सामाजिक अभियान चलाएर यो देशका चोर खटा दले गुन्डालाई लखेट्ने गरी जुटेको छु भन्दै यो बसाइबाट छुट्टिन्छु। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्, जय मातृभूमि, शुभ दिन, नमस्ते।
हेलो, धन्यवाद हाम्रो अर्जुन भुसालजीलाई यो सामाजिक अभियन्ताको हाम्रो मेन मुख्य लिडर बनेर यो कार्यक्रममा आउनुभएको छ। र अघि भर्खरै भन्नुभयो हाम्रो के बरालजी हुनुहुन्थ्यो, चिता बरालजीले चाहिँ चितवनको रवि भनेर हाम्रो सामाजिक अभियन्तालाई एउटा सिग्नल दिइसक्नु भएको छ। अब त्यो रविलाई तपाईँहरूले पनि साथ दिनुहुन्छ कि दिनुहुन्न? हामीले यो भन्दै गर्दा, हामीले भर्खरै भर्खरै निर्णय सुन्दै गर्दा त्यो न्यायालयले गरेको निर्णयलाई कुनै प्रहरी प्रशासनको दमनले छुट्टै एउटा निर्णय बनाउँदै गर्दा हाम्रो यो मन मान्न तयार छैन। तपाईँहरूको मान्न तयार छ? हो, त्यसरी नै तपाईँहरू सम्पूर्णलाई म एउटा अनुरोध गर्न चाहन्छु, सम्पूर्ण जो जो हुनुहुन्छ, जति सहयोग गरिसक्नुभयो, आफन्ती साथीहरू गइसक्नुभयो होला, कतिजना यत्रो मार्च यहाँ बसिरहनु भएको छ, कतिजना न्यायका मूर्तिहरूले हेरिरहनु भएको छ होला। म आह्वान गर्न चाहन्छु, तपाईँहरू जहाँ उभिनु भएको छ, एउटा अन्तिमको एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँ जहाँ उभिनु भएको छ, भोलि यो कार्यक्रम 1 बजे सञ्चालन हुने जानकारी आएको छ अहिलेसम्म सुन्नुमा। तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, भोलि आज उपस्थित भएको सम्पूर्ण साथीहरू, दाजुभाइ, आमा बाबुहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ कि हुनुहुँदैन?
हुनुहुन्छ।
पहिला देखिन है, पछाडिबाट देखिन, छातीमा हात राखेर भन्नुहोस्, 6 बजेसम्म जानकारी चल्ने जानकारी आएको छ। म यो सम्पूर्ण त छैन, तर एउटा शङ्कर तिवारीलाई, एउटा यो कार्यक्रमको सचिव शङ्कर तिवारीलाई समात्दै गर्दा अर्का शङ्कर तिवारीहरू, अर्का रवि लामिछानेका भक्तहरू, अर्का देशभक्तहरू जन्मिन यहाँ उपस्थित भएको छैनन्। तपाईँहरू जन्मिनुहुन्छ भाइहरूलाई पठाउनुहुन्छ यहाँ हो। तपाईँहरू यदि भोलि आउँदै गर्नुहुन्छ भने एउटा राष्ट्रिय हामी चाडबाडको लागि हिँड्यौँ, हामी हतियार सहरका लागि हिँड्यौँ, हामी सूर्यको लागि हिँड्यौँ। आज तपाईँ चन्द्र र सूर्यको लागि भोलि एउटा झन्डा, एउटा पानी लिएर अन्तिम लडाइँमा उपस्थित शान्तिमा उपस्थित गर्न तयार हुनुहुन्छ भने, यदि आज निस्किनु भएन भने, यदि उहाँ शान्तिपूर्ण हाम्रो अपेक्षित नतिजा आएन भने तपाईँहरू त्यहाँ उपस्थित हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र मैले चाहिँ के जानकारी गराउन चाहन्छु भने त्यो प्रशासनलाई, त्यो न्यायालयलाई, त्यो देश मातृभूमिलाई के भन्न चाहन्छु भने कसै एक दुईजनालाई समात्दै गर्दा, कसैले एक दुईजनालाई समात्दै गर्दा, एकजना सचिवलाई समात्दै गर्दा, एकजना रबि लामिछानेलाई समात्दै गर्दा अर्को मञ्चमा आएर उठिन सक्ने तागत राख्नुहोस्। अहिले राख्नु भने घर घर आफ्नो ऐनामा आफ्नै अनुहार हेर्नुहोस् र सम्झौता आफ्नो अनुहारलाई कि म न्यायको मूर्तिको लागि हिँड्न सक्छु कि सक्दिनँ, म नेपाल आमालाई बचाउन लागि सक्छु कि सक्दिनँ। मेरो देशको सिमाना मिचिँदै गर्दा रातारात स्ट्रिङ अपरेसन गर्ने रबि लामिछाने कसरी देशभक्त भयो भने तपाईँहरूलाई के भन्न सक्नुहुन्छ? तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। देश म दिदीलाई मायाको हस्तान्तरण गर्न चाहन्छु। मैले के भन्न चाहन्छु भने अझ पनि कान खोलेर सुन्नुहोला। देशको लागि लड्ने देशभक्तहरू जन्मिसकेको छ यो देशमा। यदि त्यो देशभक्तको पहिलो नम्बरमा गोली हान्न कोही तयार छ भने आउनुहोस्। मेरो नाम अनिल शाही हो। तपाईँहरूलाई म यसरी भन्न चाहन्छु, मेरी आमालाई, मेरो बुवालाई म यहीँबाट के दुःख व्यक्त गर्न चाहन्छु भने तपाईँहरू दुर्भाग्य हुनुहुँदो रहेछ। यस्तो देशप्रेमी छोरा जन्माउनु भएछ। तपाईँका आँखाका आँसुहरू, तपाईँका काँधका जिम्मेवारीहरूलाई मैले निभाउन सकिनँ। एकतिर मेरो परिवार, मेरो बुवा आमा र एकतिर मेरो देशको माटो राख्ने हो भने म दुःखको साथ भन्छु, मेरी आमा, मेरो जन्म दिने आमालाई म क्षमा माग्न चाहन्छु, मेरो बुवालाई क्षमा माग्न चाहन्छु। मेरो दाजुभाइहरू कुनै दिन अनिल शाही मऱ्यो भने नरोइदिनु होला, त्यो कुकुरको लासमा नेपाली झन्डा राखेर तपाईँहरू उठ्न सक्नुहुन्छ होला, म त्यो आग्रह गर्न चाहन्छु।
उता खोजिरहेको थिएँ।
र एकातिर मेरो बुवा आमा, मेरो परिवार र अर्कोतिर मेरो देशको माटो राख्यो भने मेरो देशको माटोतिर मेरो शिर झुकाउनेछ। म त्यो माटोको तयारीमा, माटोको त्यो तयारीमा बस्ने बाध्य हुनेछु, किनभने यो देशले अन्तिम लडाइँ लड्दैछ न्यायको प्रतिमूर्ति रवि लामिछानेको लागि। तपाईँहरू साथमा रहनु। यत्रो मैले थाहा आउँछ भनेर म देखेको छैन। तपाईँहरू यत्रो बेर अहिलेसम्म तपाईँहरू रवि लामिछानेको समर्थक हुनुहुन्छ, न्यायको प्रतिमूर्ति हुन्छ भने साथीमा हात राखेर भन्नुहोस्, भोलि यो कार्यक्रममा आउनुहुन्छ कि आउनुहुन्न, तपाईँको कामको फोटो राखेर भन्नुहोस्। त्यो तपाईँको हातमा, तपाईँ हातको मैले बाँकी देखिनँ। तपाईँको हात भोलि पशुपतिनाथको कुन धर्म मान्नुहुन्छ, क्रिस्चियन मान्नुहुन्छ, इसाई मान्नुहुन्छ, पशुपतिनाथ मान्नुहुन्छ, तपाईँले यो कार्यक्रममा आउनु भएन भने तपाईँलाई लाज लाग्नुहुन्छ, तपाईँलाई लाज लाग्नुहुन्छ।
हँ? जाऊँ न, के हुँदैछ त्यता हेरौँ। हाम्रो 24 कोटे हेर्नु होला, भरतपुरको 24 कोटेमा चाहिँ 24 कोटीमा यो आन्दोलन रहेको छ। अहिले चाहिँ अब अदालततिर जाँदैछु म। अदालततिर हाम्रो जहाँ हाम्रो रवि सरलाई राख्नु भएको छ। अब के हुँदैछ हाम्रो रवि सरको के हुँदैछ एकैछिनपछि जानकारी हजुरहरूले पाउनुहुन्छ। के अरे निर्णय के हुन्छ त्यो कसैलाई पनि थाहा छैन। अहिले निकाल्ने रिहा गर्ने, अदालतबाट बाहिर निकाल्ने भन्ने कुरो मात्रै हामीले पाएका छौँ यहाँनिर। अब एकैछिनपछि थाहा हुन्छ कि उहाँ निक्लिनुहुन्छ या निक्लिनुहुन्न। निस्किने कुरो हुँदैछ, अब एकैछिनपछि थाहा हुन्छ। अब त्यो स्पष्ट तरिकाले थाहा भएको छैन। अदालत बाहिर रहेकी छु। अदालतबाट निस्किनुहुन्छ या निस्किनुहुन्न, कसैलाई पनि भेट्न जान कसैलाई पनि दिएको छैन। लाइभ पनि कसैलाई यहाँनिरबाट गराउन पनि दिएको छैन। मुस्किलले कता कताबाट गर्नु परेको छ। एकदमै कसैले पनि यो उसमा फोन चाहिँ नहानिदिनु गरिदिनु होला पनि भन्न चाहन्छु। फोन हानेर डिस्टर्ब गरिराख्नु भएको छ, फोन नहानिदिनु होला पनि भन्न चाहन्छु। कसैले पनि यो चाहिँ।
सबैलाई थाहा भएको कुरो हो। एकदमै यो अदालत बाहिर चाहिँ यति सुरक्षाकर्मीहरूको भिड लागिरहेको छ, एकदमै कसैलाई पनि यहाँ यो चाहिँ हाम्रो यो अदालत रहेको छ। एकदमै सुरक्षाकर्मीहरू मात्रै यताउता सुरक्षाकर्मीहरू जताततै सुरक्षाकर्मीहरू मात्रै छन्। यो भित्र चाहिँ हाम्रो रवि सरलाई राख्नु भएको छ। किन हाँस्नु तपाईँले? हाँस्नु न। यो चाहिँ अदालत रहेको छ। अदालतभित्र नभन्नु न, नहसाउनु न तपाईँ। जताततै जनताहरूको भिड जताततै।
स्कटिङ भयो, हामी जानै नपर्ने भयो। स्कटिङ भयो, स्कटिङ पो भयो। उता जाने हिँड्नै नपर्ने।
एकदमै एकदमै सेयर गरेर साथ दिनु होला सम्पूर्ण
ऊ रवि
लगे लगे भन्ने अरे कि
स्कटिङ बम पुलिस काट्नु
कहाँ? यहाँ त यो भरतपुर हस्पिटल आइपुग्यो त।
यता सिधै जाने देखाइदिन्छु, यताबाट जाने हो।
ए
यतातिर
यतातिर नि उतातिर नि जताततै भिड मात्रै, सुरक्षाकर्मीहरूको मात्रै भिड छ जताततै।
उता देखाउने अरे।
बिचरा सुरक्षाकर्मीहरूले पनि कसैको सुरक्षा गर्न सकेको छैन। हुन त के गर्छ यिनीहरूले पनि।
उता अर्को गेटबाट दुईवटा गेट छ, दुईवटा गेटमा एउटा गेटबाट कुनबाट निकाल्छ थाहा छैन। यिनीहरूले मान्छेलाई चकमा हान्छ, निकाल्छ।
अब कुन गेटबाट, दुईटा गेट छ यता, कुन गेटबाट निकाल्छ भनेर त्यही हामी पनि परिक्रमा गरिरहेका छौँ।
यो एउटा गेट यो पऱ्यो।
एउटा गेट यो रहेको छ हाम्रो अदालतको, यो गेटबाट निकाल्नुहुन्छ कि अर्को गेटबाट निकाल्नुहुन्छ?
हामी
एकदमै निकाल्दाखेरि एकदमै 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 भन्नु
हिजो उताबाट निकाल्ने भने यताबाट निकाल्यो।
हेर्नेछौँ, यताबाट निकाल्नुहुन्छ कि उताबाट निकाल्छन् भनेर सबै यता उता सबै मान्छेहरूको भिड लागिरहेको छ। एउटा गेट यता रहेको छ, एउटा अगाडिपट्टि। अब यो दुईटा गेट मध्ये कुन गेटबाट निकाल्नुहुन्छ हाम्रो सरलाई चाहिँ थाहा भएन। यो चाहिँ हाम्रो अदालत रहेको छ, यो चाहिँ अदालत। अब यता यो गेटबाट निकाल्नुहुन्छ कि पछाडिको गेटबाट, दुईटा गेट छ। एकदमै यता गेटको वरिपरि घुमिरहेको छु, कुन गेटबाट निकाल्नुहुन्छ भनेर। आन्तरिक राष्ट्रिय कार्यालय हेर्नु होला, भरतपुर कार्यालय। कुन गेटबाट निकाल्नुहुन्छ त्यो चाहिँ अब थाहा भएन।
अब अर्को गेट जाँदैछु, अर्को गेट जाँदैछु।
अब यहीँबाट अर्को गेटनिर जाँदैछु म। कुन गेटबाट निकाल्नुहुन्छ त्यो चाहिँ थाहा भएन। अब निकाल्ने कुरो चाहिँ एकदमै भइरहेको छ। यो चाहिँ अदालत रहेको छ, जुन हाम्रो रवि सरलाई राख्नु भएको छ जहाँ।
त्यो बाटो पनि जानु
अब यो गेटबाट निकाल्नुहुन्छ कि उताको गेटबाट निकाल्नुहुन्छ, अब कुन गेटबाट निकाल्नुहुन्छ त्यो चाहिँ यता सुरक्षाकर्मीहरू पनि धेरै धेरै सुरक्षाकर्मीहरूले पनि एकदमै कसैलाई पनि छिर्न पनि दिएको छैन, बाटोमा पनि हिँड्न दिएको छैन।
अब निकाल्ने यही गेटबाट हो जान।
हिँड्न पनि एकदमै आफूले आफूलाई जोगाउन पनि गाह्रो भइरहेछ। यता कता हो नि आज भन्नुभएको छ हाम्रो देव सरले। देव सर म त यता भरतपुरमा छु नि, हाम्रो एकदमै रवि सरलाई निकाल्ने भनेर यता अदालत अगाडि म आएकी छु। भरतपुर 24 कोठेमा रहेको, आज म बुटोलदेखि आएको 24 कोठे अदालत अगाडि। मैले देखाउने छु हजुरलाई यता कुन गेटबाट निकाल्नुहुन्छ। एकदमै भर्खरै निकाल्ने, कताबाट निकाल्छ कसैलाई पनि थाहा छैन है, कुन गेटबाट निकाल्नुहुन्छ। अब सुरक्षाकर्मीहरू मात्रै छन् यता, मान्छेहरू पनि धेरै हाम्रो रवि सरलाई कतिखेर निकाल्नुहुन्छ भनेर, कतिखेर हेर्न पाउँला भनेर सबै आतुरमा छन् है। रवि दाई रिहा गर्नुपर्छ, एकदमै एकदमै रवि दाई रिहा गर्नुपर्छ, हाम्रो सबैको मागै त्यही छ।
अदालत अगाडि रहेको छु। कतिखेर निकाल्नुहुन्छ, एकैछिनपछि निकाल्ने कुरो भइरहेछ गेटको अगाडि। यो चाहिँ अदालत हो।
तपाईँ हिँड्दै जानु, हिँड्दै जानु तपाईँ
हिँड्दै जाने के भनेको?
त्यहाँ लाइभ गर्नलाई जानुहुन्छ
त्यहाँ मलाई फेरि त्यहाँ पिट्ला कसैले डन्डा लिएर। कृपया हेर्ने जतिले सेयर गरेर साथ दिनु होला पनि भन्न चाहन्छु। के अरे? जोरले बोल्नु न, जोरले बोल्नु न। खै
त्यहाँ अगाडि आउँछ
सिस्टर रवि दाई कति बेला एकैछिन हामीले पनि त्यही हेरिरहेका छौँ। रवि दाई कतिखेर निस्किनुहुन्छ भन्नुभएको छ। एकैछिन हामी पनि त्यही हेर्नलाई एकदमै हामी पनि आतुर भएका छौँ। एकदमै धन्यवाद।
होइन,
निक्लिने कुरो भइरहेछ, यहाँ गेट अगाडि उभिरहेका छौँ है।
निकाल्नेलाई जिल्ला
रवि दाईको कुरा के कति हुँदैछ भन्नुभएको छ। रवि दाईको कुरा एकदमै अहिले भर्खरै अब निस्किने भन्ने कुरो भइरहेको छ। अब निस्किनुहुन्छ कि के हुन्छ अब त्यो अब थाहा भएन। यहाँ गेटको बाहिर छु। एकदमै अहिले भर्खरै निस्किने कुरो त निस्किने भन्नुभएको छ। कसैलाई पनि यता गेटको यता जान दिइराख्नु भएको छैन। दुईटा गेट छ, अब दुईटा गेट छ, कुन गेटबाट निकाल्नुहुन्छ त्यो पनि थाहा भएन। जताततै गाडीहरूको सुरक्षाकर्मीहरूको भिड मात्रै रहेको छ यो अदालतको बाहिर। कतै अरू आम जनताहरूलाई त्यता हेर्न पनि दिएको छैन। एकदमै एकदमै भन्यो भने फेरि मैले हजुरलाई जानकारी दिने नै छु। एकैछिनपछि के हुन्छ अहिले एकछिनपछि थाहा हुन्छ। यो चाहिँ यताको गेटबाट निकाल्नुहुन्छ या उताको गेटबाट निकाल्नुहुन्छ, कतिखेर कुन गेटबाट निकाल्नुहुन्छ त्यो चाहिँ थाहा भएन। यता गेटको परिक्रमा गरिरहेको छु पनि भन्न चाहन्छु। गेट नजिकै जानुहोस् मिस भन्नुभएको छ। गेट नजिकै एकदमै गेट नजिक जान दिएको छैन। रिया हुनुभएको हो आज रवि दाई भन्नुभएको छ हाम्रो देव सरले। रिया चाहिँ एकदमै हुनुभएको छैन, रिया हुने भन्ने कुरो छ। यो गेटबाट निकाल्नुहुन्छ कि अगाडिको गेटबाट निकाल्नुहुन्छ थाहा भएन, एकैछिनपछि थाहा हुन्छ।
आज पनि कुनै सम्भावना छैन।
आज निकाल्ने भन्ने कुरो छ। रवि दाईलाई आज अदालतबाट निकाल्ने भनेर सबै यहाँ पुरा आन्दोलन पनि भइरहेको छ। अब निकाल्नुहुन्छ या निक्लिनुहुन्न त्यो चाहिँ अब थाहा भएन, एकैछिनपछि थाहा हुन्छ। रवि दाई निस्किनु भयो र दिदी भन्नुभएको छ निस्किनु भएको छैन, निस्किने कुरो छ, निस्किने कुरो भइरहेछ। एकदमै अहिले म यही अदालतको बाहिरबाट हजुर आज प्रत्यक्ष लाइभ भिडियो गर्दैछु।
यो अदालतको एरिया हो
यो अदालतको एरिया रहेको छ है। यो कुन गेटबाट निकाल्छ भनेर त्यही हेरिराखेका छौँ हामी पनि। अगाडि दुईवटा गेट छ। आज निक्लिने भन्ने कुरो त छ, अब निक्लिनुहुन्छ या निक्लिनुहुन्न एकैछिनपछि थाहा हुन्छ।
दाइ, त्यहाँ जानबाट बन्देज गरेको
निकाल्दा देख्नु होला दिदी रवि दाईलाई भन्नुभएको छ। त्यही हेर्नलाई हामी पनि आतुर भएका छौँ। त्यही
तपाईँ के अघिदेखि तपाईँ घुमेर लाइभ दिइराख्नु भएको छ, बन्द गरौँ, लाइभ नगरौँ।
हजुर सर, एकदम हस् हुन्छ सर। एकदमै हामीलाई लाइभ गर्न पनि दिइरहेको छैन है सुरक्षाकर्मीले, लाइभ नगर्नु भन्नुभएको छ। लाइभै गर्न दिन्न नि त अब, यस्ता त सुरक्षाकर्मी छन्,
जुहरू। यो सब यो गुन्डा शासन चलिरहेको छ होइन। यो अहिलेको यो सबै यो एकदम
गुन्डा शासन, यिनीहरूलाई अहिले पिट्नुपर्ने। लाइभ पनि गर्न दिइरहेको छैन, मलाई त अब डर पो लाग्यो। उताबाट सिटी बजाउँदैछ।
ला ऊ हेर्नु है, हेर्नु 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 हेर्नु।
ऊ पिट्न थाले।
के भयो? ओहो नि कसलाई त पिट्छन् अब, मलाई पनि डर लाग्यो है।
ऊ ए लिएर गयो, लिएर गयो, जाऊ।
ए लिएर त जानु भएन, लिएर जानु भएन अबि नि।
ऊ पिट्ने मैले यार।
एमा हेर्नु है, एकदमै आफैले जोगाउन पनि एकदमै गाह्रो भइरहेको छ यता। एकदमै एकदमै आफूले मैले मोबाइल पनि लुकाएर यहाँ भिडियो गरिरहेको छु। एकदमै हेर्ने जतिले मलाई सपोर्ट गर्नु होला। एकदमै मैले मोबाइल लुकाएर भिडियो गर्दैछु, मलाई केही भयो भने हेर्नु है तिमीलाई त्यतै राख्लान् है, ख्याल गर भन्नुभएको छ। एकदमै ऊ कसरी डन्डाले पुरा हेर्नु देव सर, आफूलाई आफूले जगाउन पनि गाह्रो भइरह र पनि म डरै डरले भयो भने यता लाइभ गरिरहेको छु। मोबाइल लुकाइ लुकाइ भए पनि हाम्रो रवि सरलाई निकाल्न हेर्न पाए झन् कति खुसी हुन्थ्यो होला हाम्रो सबै जनताहरू।
अब यता सुरु भयो अङ्कल, अब यता सुरु हुन्छ डन्डा त।
यता पुलिसहरूले त मैलाई पो मोबाइल बन्द गर भन्नुभएको छ, लाइभ पनि गर्नु नदिने। अरे अब के गर्ने होला। अब रवि सरलाई, हाम्रो रवि सरलाई निकाल्दाखेरि हेर्न पाए झन् कति खुसी हुन्थे भनेर हो के अरे। अब हेर्नु लाइभ गर्न पनि दिएको छैन, एकदमै आफूले आफूलाई जोगाउन पनि गाह्रो भइरहेछ।
सिद्ध देखाउनु देखाइन भने फेरि जाने, फेरि जाने।
अनि अँ त
तपाईँले आज मलाई पिटाउनु भयो।
किन
हामीलाई यस्तो घुमेको देखिरहनु नि त,
घुम्न, त्यही त हो, हामीलाई एकदमै हामी एक त घुमिरहेछौँ, त्यही भएर मोबाइल पनि एकदमै लुकाएर गरिरहेछ अहिले, बन्द गरेर पछि आउन त भन्नुभएको छ हाम्रो देव सरले।
अर्कै ठानिन अङ्कल।
रवि सरलाई देखाउँछु भनेर हो सर, हेर्नु के गर्ने, रवि सरलाई देखाउँछु भनेर यहाँ मोबाइल पनि कता कता लुकाएर राखेको छु मैले। यहाँ ठिक्क अदालतको बाहिर छु, यहाँ लाइभ गर्न पनि दिएको छैन। एकदमै सुरक्षाकर्मीहरूले लाइभ बन्द गर भनेर दुई तिनचोटि भनिसक्यो, फेरि देख्यो भने त मलाई त डन्डाले हिर्काउनुहुन्छ कि जस्तो लाग्छ। मैले मोबाइल पनि एकदमै लुकाएर लाइभ देखाइरहेको छु। डराएको त छैन, अब दम राखेर त यहाँ मोबाइल कता कता लुकाएर मैले उस गरेको छु, कसैलाई पनि यहाँ लाइभ हेर्नै दिएको छैन यिनीहरूले। हेर्नु यसरी यस्तो गरेको छ।
लिएर गयो हो, जाऊ लिएर गयो हो र, रवि सरलाई लिएर गयो,
ल रवि सरलाई लिनुभयो। ल अब कुन गेटबाट निकाल्यो मलाई पनि थाहा भएन।
रवि सर लिएर गयो।
हाम्रो रवि सरलाई चाहिँ यहाँबाट निकालिसकेछ भन्नु। ए अघि त्यहाँ पुलिसहरू दखुरे थियो, उतिखेरै लगेको, उता जाऊँ। एकदमै हाम्रो रवि सर निक्लिसक्नु भएको छ है, निक्लिसकेको यहाँ अदालतबाट निस्केको
निस्क्यो होइन यहाँ अदालतबाट ऊ जिल्लाको उसमा
जिल्लामा यता लग्नु भयो। एकदमै अदालतबाट निकालेर चाहिँ जिल्लामा लानुभयो। अहिले भर्खरै जानकारी पायौँ कतिखेर कुन बाटोबाट यता यो भित्र चाहिँ भर्खरै लानुभयो, त्यहाँबाट चाहिँ अदालतबाट चाहिँ निकाल्नु भयो हाम्रो रवि सरलाई।
जेल लग्यो हो, यो जेल
देख्न नि पाएन कुन बाटो कतिखेर निकाल्यो भनेर। एकदमै भिड भइरहेको थियो, पुलिसहरूले सुरक्षाकर्मीहरूले सबैलाई लखेटिराख्नु भएको थियो डन्डा डन्डाले। लाइभ पनि गर्न दिएको थिएन, त्यही पनि डरै डरले त यसो उस गर्छु भनेको भित्रैबाट पुलिसको गाडीमा हालेर यो भित्र जिल्ला प्रहरी कार्यालय भरतपुर यो भित्र चाहिँ लानुभयो हाम्रो रवि सरलाई। हेर्नु होला यसरी डन्डा समातेर बसेका छन् यिनीहरूले, हेर्न दिएको छैन। अब के गर्ने, यस्तै हो। एकदमै अदालतबाट निकालेर चाहिँ
अब भलाइ लाग्छ। बाई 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 बाई, बाई बाई गर्छु ल, बाई बाई गर्छु।
बाई बाई। ऊ त्यहाँ एकछिन भाषण सुनौँ न। बधाई छ दिदी जानकारी। एकदमै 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 हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैभन्दा धेरै धेरै सेयर गरेर साथ दिनुहोला। अदालतबाट निस्काइसक्नु भएछ हाम्रो रवि सरलाई, अदालतबाट भर्खरै निकालेर यता जिल्लामा लानुभएको छ अरे अदालतबाट।
देखिने देखिने पुलिस समातेर चाहिँ ल।
एकदमै हामीलाई मैले देखाउँछु भनेर चाहिँ उस गरेको थिएँ, पुलिसको गाडीमा हालेर झ्याप्पै लगिहाल्नु भयो, देखाउन पाएन है। लखेटिरहेको थिएँ, एकदमै लाइभ पनि गराउन दिनुभएको थिएन। मोबाइल पनि मैले यसरी लुकाएर गरिरहेको थिएँ, एकदमै चोरेर।
पत्रकारहरूलाई त
पत्रकारहरूलाई त यता उस गर्न दिएको छैन, इन्टरभ्यू लिन दिएको छैन, कसैसँग दिन केही उसै गर्न दिएको छैन, त्यता टेक्न पनि दिएको छैन। सबैले लखेटिराख्नु भएको छ एकदमै सुरक्षाकर्मीहरूले। अदालतबाट चाहिँ भर्खरै हाम्रो रवि सर रिहा हुनुभयो, अदालतबाट निक्लिनु भयो, निस्किनु भयो भर्खरै। यो चाहिँ अहिले 24 कोटेको चोकमा रहेको, 24 कोटीको चोकमा यता चाहिँ नारा जुलुस भइराखेको छ।
कोटे कोटी
24 कोटे, 24 कोटे। अब जाने? एकदमै एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, एकदमै एकदमै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो है। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। र अब हाम्रो रवि सरलाई चाहिँ अदालतबाट निकालिसक्नु भएको छ, हजुरहरूलाई जानकारी पनि दिन चाहेँ मैले। अदालतबाट निकालेर जिल्लामा लानुभएको छ। म चाहिँ अब धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। अब मलाई पनि धेरै टाढा पुग्नु छ, म पनि बुटोलदेखि चितवन जिल्लामा आएको भन्नु पर्यो अहिलेको बसाइमा। एकदमै धेरै धेरै धन्यवाद हजुरहरूले यतिन्जेलसम्म हेरेर सेयर गरेर साथ दिनुभयो। पुरै लाइभ देखाउनु भन्नुभएको छ, एकदमै मैले हजुरहरूलाई पुरै लाइभ देखाएकी थिएँ। एकदमै म अदालतको बाहिरपट्टि रहेकी थिएँ। हाम्रो रवि सरलाई निकालेर चाहिँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फैसला के भयो भन्नुभएको छ, फैसला चाहिँ अदालतबाट निकालेर फेरि
बेलुका थाहा हुन्छ, बेलुका लाइभमा थाहा
जिल्लामा लानु भएको छ, त्यसको फैसला चाहिँ पुरै भएको छैन।
हुन्छ, बेलुका लाइभमा सबै कुराहरू
बेलुका चाहिँ त्यसको फैसला बेलुका लाइभ हेर्नु होला, बेलुका न्युज हेर्नु होला त्यसको।
म जाने।
अनि हजुरहरूलाई